हाई गाइज, आजको यो भिडियोमा हामी लुप्स हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली एउटा index.html भन्ने फाइल बनाएको छ र script.js भन्ने फाइल पनि बनाएको छ। यदि मैले तपाईहरुलाई index.html file हेराएँ भने यहाँ मैले फ्यु लुप्सहरू लिस्ट गरेर राखेको छ है त। एक नम्बरमा छ while loop, दुई नम्बरमा छ do while loop, तीन नम्बरमा छ फर लुप। के यति मात्र लुप्स छ त? हैन गाइज, योभन्दा एक्स्ट्रा लुप्सहरू पनि छ, जस्तै कि for each, for in, for of, तिनीहरू चाहिँ हामी आउने भिडियोजहरूमा हेर्नेछौँ। एन्ड यो भिडियोमा चाहिँ हामी while loop हेर्नेछौँ। त्यसै गरी यहाँ मैले script.js भन्ने फाइल पनि लिङ्क गराएको छ। यदि मैले तपाईहरुलाई script.js भन्ने फाइल हेराएँ भने यहाँ के पनि छैन है त, खाली छ। मैले index.html लाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। यसको आउटपुट हेर्ने हो भने यस्तो छ। सुरुमा while loop छ, त्यसको सिन्ट्याक्स यस्तो हुन्छ एन्ड एउटा इक्जाम्पल पनि मैले लेखेको छ है त। त्यसै गरी do while loop छ, त्यसको सिन्ट्याक्स यस्तो हुन्छ, इक्जाम्पल यस्तो छ। त्यसै गरी फर लुप छ, फर लुपको सिन्ट्याक्स यस्तो हुन्छ एन्ड इक्जाम्पल यस्तो छ। एन्ड यो भिडियोमा चाहिँ हामी while loop हेर्नेछौँ है त। एन्ड while loop हेर्नुभन्दा अगाडि यो लुप्सको जरुरत किन पर्यो त त्यो बुझौँ है त। किन पर्यो भने नि गाइज, हामीलाई हैन एउटै कोड हैन मल्टिपल टाइम्स लेख्नु नपरोस् है त, एक त्यसको लागि। एन्ड जुन एउटै काम हैन मल्टिपल टाइम्स गर्नु नपरोस् है त, त्यसको लागि यो लुप्स युज हुन्छ है त। अब मैले भने कि है त्यो अब हामी कोड थ्रु बुझौँ है त। म script.js मा आउँछु हैन। इक्जाम्पल मानौँ है, लाइक तपाईहरुलाई हैन मैले भने कि 0 देखि 10 सम्म हैन प्रिन्ट गर है त, कसरी गर्नुहुन्छ? console.log हैन, console.log मैले यहाँ 0 लेखिदिएँ, सेभ गरेँ, यता आउँछु, राइट क्लिक गर्छु, त्यहाँदेखि इन्सपेक्ट गर्छु हैन, कन्सोलमा आउँछु, यहाँ 0 प्रिन्ट भयो है त। अब मैले तपाईहरुलाई भने 10 सम्म प्रिन्ट गरेर देखाउनु त तपाईहरु कसरी गर्नुहुन्छ है? लाइक तपाईहरु स्मार्ट हुनुभयो भने कपी लाइन डाउन गर्नुहुन्छ है, लाइक सर्टकट अपनाउनुहुन्छ है त। विन्डोजमा हुनुहुन्छ भने हैन अल्ट सिफ्ट डाउन एरो है त, एन्ड म्याकमा हुनुहुन्छ भने अप्सन सिफ्ट डाउन एरो यसरी 10 टाइम्स गर्नुहुन्छ है त। सी 0 भयो हैन, 1 2 3 4 5 6 7 हैन। त्यसै गरी म अझै कपी लाइन डाउन गर्छु है त, 8 8 एन्ड 9, अझै एकचोटि 10 है त। म यसलाई सेभ गर्छु एन्ड यो 10 टाइम्स हुन्छ। सी त के तपाईहरु यसरी गर्नुहुन्छ? ल एउटा मैले मानि पनि हालेँ है, एक टाइममा मैले मानि पनि हालेँ कि ल यसरी गर्दा हुन्छ है त। अब मैले तपाईहरुलाई 20 टाइम्स भने हैन, त के 20 टाइम्स यसरी console log copy paste copy paste गर्नुहुन्छ? ल त्यो पनि गरिहाल्नु भयो त। मैले 100 टाइम्स भने त के तपाईहरुले 100 टाइम्स गर्नुहुन्छ है त? त्यसरी गर्ने होइन है त गाइज। कसरी गर्ने हो भने गाइज, हामी यहाँ एउटा लुप लाउँछौँ है त। यहाँ एउटा म भेरिएबल बनाउँछु है, लेट I है त, I equal to 0 हैन, सेभ गरेँ, ओके। यहाँ एल पनि आइरहेछ, एल किन गाइज, I equal to 0 है त। अब हामी while loop हेरिरहेछौँ है त। त म के गर्छु यहाँ while है, while and यो बिचमा छ नि यो प्यारेन्थेसिस, यसको यहाँ है, यसको बिचमा कन्डिसन आउँछ है त। जस्तै मैले अब I हैन लेस देन है 11 छ है, 11 छ एन्ड यहाँ यसको जस्तै अब एउटा मात्र लाइन छ भने हैन यहाँ यसरी console.log हैन I यसरी गर्न सकिन्छ है त। अब मैले यसलाई सेभ गरेँ भने है यो के भयो गाइज, इन्फाइनाइट लुप लाग्छ है त। सी मैले सेभ गरेँ, अब मैले यता आएँ भने एन्ड सी यो घुमेको घुमेछ यहाँ सी एक टाइम यस्तो आउँछ, यो ब्राउजरै क्र्यास भइहाल्छ है गाइज। म यहाँ केही पनि गर्नु पाउँदैन है। सी यहाँ मैले यहाँ म टाइप गर्नु खोजिरहेको छु क्या सी भइरहेको छैन क्या सी है त। मलाई यहाँ सी म यहाँ यो पनि क्लिक गरिरहेको छु गाइज, यो क्लियर त्यो पनि भइरहेको छैन है त। यहाँ इन्फाइनाइट लुप लागिहाल्यो है त। सो म अहिलेलाई यसलाई यहाँ सी गाइज मेरो ब्राउजरै क्र्यास भयो त, म यसलाई काटिदिएँ है त, त्यो ट्याबै काटिदिएँ। अब हैन यसलाई कसरी गर्नुपर्ने हुन्छ गाइज, यहाँ कन्डिसन छ है, यो कन्डिसन अब म्याच भएको भइसक्यो त है त। अब कन्डिसन फल्स पार्नुलाई त हामीलाई आईलाई त बढाउनु पर्यो नि त हैन।
I 0 छ, 0 को 0 नै हुन्छ है गाइज। अब यसलाई इन्क्रिज गराउनु पऱ्यो नि त हैन। तब हामी कसरी गर्छौँ गाइज, यसलाई म कट गरिदिन्छु है। सी कट गरिदिएँ एन्ड म यसलाई कर्ली ब्राकेटभित्र राख्छु है त। एउटा मात्र लाइन अफ कोड लेख्नु मन छ भने त्यसरी हामी एउटै लाइनमा लेख्न सक्छौँ है त। यस्तो गरिदिएँ। अब I plus plus है त, म सेभ गर्छु। अब यसको आउटपुट 0 देखि 10 सम्म प्रिन्ट हुन्छ है त। सी ओके, मैले यसलाई ओपन गर्नुपर्ने हुन्छ गाइज है त। सो म यहाँ के गर्छु, यसलाई स्टप गरिदिन्छु, त्यहाँदेखि गो लाइभ गरिदिन्छु है त। सी यस्तो छ। अब म यसलाई राइट क्लिक गरेर इन्सपेक्टमा यसरी खोल्छु है त। अब कन्सोलमा आउँछु। सी 0 देखि 10 सम्म प्रिन्ट भयो गाइज। एन्ड यहाँ हामीलाई हैन, यहाँ हामीलाई यति मात्र कोड लेख्नु पऱ्यो है गाइज। 10 टाइम्स हामीलाई console.log 0 1 2 3 4 5 6 7 8 9 10 त्यसरी गर्नु परेन है त। अब यहाँ भयो के है त, बिहाइन्ड the scene के भयो त त्यो हेरौँ है गाइज। त्यसको लागि म यहाँ के गर्छु भने नि डिबगर लाउँछु है। एन्ड यहाँ म 11 लेख्दिनँ गाइज है, 4 मात्र लेख्छु, सेभ गर्छु है त। सी एन्ड यता आउँछु। सी हाम्रो कोड रोकियो है त गाइज। अब म हैन यसलाई अझै यता गरिदिन्छु गाइज है। सी अब यहाँ हेरौँ है गाइज, आईको भ्यालु कति छ अहिले, 0 छ है त। अब म यसलाई यहाँ अगाडि लान्छु है। सी लाइन नम्बर 4 मा आउँछ एन्ड यसले यो कन्डिसन चेक गर्छ है, के यो कन्डिसन ट्रु छ त, 0 लेस देन 4 ट्रु छ त यो भित्र आउँछ है गाइज। सी मैले यहाँ यसरी ल्याएँ, लाइन अफ कन्ट्रोल यहाँ आयो। अब यसलाई एक्जिक्युट गऱ्यो भने सी यहाँ 0 प्रिन्ट हुन्छ है गाइज। सी 0 प्रिन्ट भयो। अब मैले हैन अब यहाँ क्लिक गरेँ भने आईलाई यसले बढाइदिन्छ है त, 1 बनाइदिन्छ। त्यहाँदेखि कन्डिसन चेक गर्नु जान्छ है त। यहाँ मैले यहाँ क्लिक गरेँ भने हैन यो एक्जिक्युट हुन्छ, आई बढ्छ, 1 हुन्छ। 1 हुने बित्तिकै यो कन्डिसन यहाँ चेक गर्नु आउँछ है त। सी मैले यहाँ क्लिक गरेँ, सी 1 भयो यहाँ। अब यो कन्डिसन चेक गर्नु आयो है त, 1 के लेस देन 4 छ, यस छ, त यो भित्र आउँछ है गाइज। सी भित्र आयो एन्ड मैले यहाँ क्लिक गरेँ भने एक्जिक्युट हुन्छ, यहाँ 1 प्रिन्ट हुन्छ है। त्यसै गरी अब फेरि यसले चेक गर्छ है त। अब आई 1 छ, अब यसले अझै 1 बढाइदिन्छ है त, त आई 2 हुन्छ। सी 2 भयो एन्ड यो चेक गर्नु जान्छ है त। सी अब यहाँ चेक गर्छ 2 लेस देन 4 छ, त यो भित्र आउँछ है गाइज। सी एन्ड यो कन्सोल लग है, यसै गरी यो लुप्समा चलिरहेको हुन्छ है त। अब यहाँ मैले फेरि क्लिक गरेँ भने आईको भ्यालु बढ्छ, 3 हुन्छ एन्ड यहाँ कन्डिसन चेक गर्नु जान्छ है त। 3 लेस देन 4 छ त है त, यहाँ भित्र जान्छ है गाइज, यहाँ भित्र जान्छ। सी मैले क्लिक गरेँ, भित्र गयो है। अब यो लाइन अफ कन्ट्रोल यहाँ आयो। अब फेरि मैले यहाँ क्लिक गरेँ भने यहाँ आउँछ, एक्जिक्युट भयो, यहाँ 3 प्रिन्ट हुन्छ है त। अब मैले फेरि क्लिक गरेँ भने आईको भ्यालु 4 हुन्छ है त। म यहाँ क्लिक गर्छु है, सी 4 भयो है, 4 भयो। अब यसले कन्डिसन चेक गर्छ, 4 के लेस देन 4 छ होइन गाइज है त, त यो बाहिर आउँछ है गाइज। सी बाहिर आयो है। अब मैले यहाँ क्लिक गरिदिएँ भने यो अर्कै फाइलमा जान्छ है एन्ड यहाँ आउँछ। सी 3 सम्म भयो है त। सो त यही हो गाइज है लुप, यो लुप्समा चलिरहेको हुन्छ है। जबसम्म कन्डिसन हैन ट्रु हुन्छ तबसम्म लुप्समा चलिरहेको हुन्छ है त। सो अब म यहाँ क्लिक गर्दैछु गाइज, यहाँ सी क्लिक गरिदिएँ यहाँ है। म अहिलेलाई यहाँ के गर्छु भने नि गाइज है, यहाँ एउटा console.log लाउँछु है, console.log हैन प्रोग्राम स्टार्टेड है एन्ड त्यहाँदेखि यसको तल लाउँछु console.log हैन प्रोग्राम इन्डेड है त, इन्डेड सेभ गरेँ है, सेभ गरेँ। अब यता हामी फेरि हेरौँ है गाइज चाहिँ। अब यहाँ आउँछ, म फेरि तपाईँहरूलाई हेरेर छु है गाइज, तपाईँहरू बुझ्नु है बिहाइन्ड the scene के भइरहेछ है। सी वाइल लुपको भित्र यहाँ कन्डिसन हुन्छ है गाइज। सी मैले यसलाई चेक गरेँ, होभर गरेँ भने यो ट्रु नै हुन्छ है गाइज सी है त। सो अब मैले यहाँ क्लिक गरेँ है, सी क्लिक गरेँ, यहाँ वाइल लुपमा आउँछ, यो चेक गरिरहेको छ, यो हाइलाइट भइरहेको छ नि गाइज सी ट्रु छ है यो गाइज, 0 लेस देन 4 छ त, अब यो भित्र आउँछ है गाइज, यो भित्रको कोड रन हुन्छ है। सी मैले यहाँ क्लिक गरेँ भने console.logमा आयो है। अब यो console.log आईलाई प्रिन्ट गरिरहेछ त है त। अब यसले प्रिन्ट गर्छ आईलाई, सी 0 यहाँ हुन्छ कन्सोल लगमा है। त्यसै गरी अब यहाँ आयो है, लाइन नम्बर 6 मा है लाइन अफ कन्ट्रोल। अब मैले यहाँ क्लिक गरेँ भने यो कोड, यो लाइक यो कोड होइन, यो लाइन एक्जिक्युट हुन्छ है, 0 देखि 1 हुन्छ I C सी 1 भयो, त्यहाँदेखि कन्डिसन चेक गर्नु जान्छ, 1 लेस देन 4 छ त फेरि भित्र जान्छ है गाइज। त्यसै गरी यो चलिरहेको हुन्छ है गाइज लुपमा। सी है त I 2 भयो, यो भित्र गयो, रन भयो। मैले फेरि क्लिक गरेँ भने 3 भयो एन्ड कन्डिसन चेक गर्नु गयो, कन्डिसन ट्रु छ है। त्यहाँदेखि यसलाई भित्र आयो भने कन्सोल डट लग गर्छ है त। सी आएको भ्यालु 3 छ। अब मैले एक क्लिक गरेँ भने 4 भयो। अब चेक गर्छ के 4 लेस देन 4 छ, छैन, त सिधै डाइरेक्ट बाहिर आउँछ है गाइज। बाहिर आयो, प्रोग्राम इन्डेड। अब मैले यहाँ क्लिक गरेँ भने यो लाइन एक्जिक्युट भयो एन्ड यहाँ कन्सोल लगमा प्रोग्राम इन्डेड भनेर आयो है त। अब मैले यहाँ क्लिक गरेँ भने यो अर्को फाइलमा लान्छ है त। सी त यसरी हाम्रो रन हुन्छ है त गाइज, यो लुप्सहरू है त यसरी वर्क गर्छ। एन्ड यो भित्र हामी हैन इफ इल्सहरू पनि लाउन सक्छौँ है गाइज। जस्तै मैले अब तपाईहरुलाई भने है, अब अहिलेलाई यहाँ पो 0 छ हैन, यहाँ मैले 4 दिएको छ हैन, त अब मैले यहाँ हैन ल 10 लेखिदिएँ हैन। अब 0 देखि 10 मा कतिवटा इभन नम्बर आउँछ त हैन, त्यो सबै प्रिन्ट गर भन्यो भने कसरी गर्ने हो त गाइज है। इभन नम्बर कसरी, सबभन्दा सुरुमा त लजिक बुझौँ है गाइज। इभन नम्बरलाई कसरी चेक गर्नुहुन्छ तपाईहरुले है, कसरी गरिन्छ भने नि गाइज चाहिँ कन्सोल लगमा आएर हैन, जस्तै अब मैले कुनै पनि नम्बरलाई हैन, जस्तै 6 डिभाइड बाई हैन, डिभाइडेड बाई हैन गाइज मोडुलस हैन 2 गऱ्यो भने त्यसको रिमाइन्डर 1 आयो भने हैन त्यो के हुन्छ गाइज, अड हुन्छ हैन, एन्ड 0 आयो भने इभन हुन्छ है त। अब यही लजिक हामी कोडमा लाउन सक्छौँ है त। सो म यहाँ के गर्छु भने गाइज चाहिँ इफ है, इफ हैन, अब आई है, सी I modulus है, मोडुलस 2 इक्वल टु इक्वल टु 0 छ भने है, equal to triple equal to लगाइदिएँ ताकि स्ट्रिक्ट चेक गरोस् है त। यो छ भने हैन, अनि मात्र यो प्रिन्ट गर है त, मैले भने है त। यदि छैन भने प्रिन्ट नगर्नु भने है। एन्ड त्यसै गरी मैले यहाँ I plus plus गरिदिएँ है त। सी अब मैले सेभ गरेँ भने हैन, अब यसले इभन नम्बर मात्र प्रिन्ट गर्छ है त, 2 4 6 लाइक यसरी प्रिन्ट गर्छ है त। सी म यता आउँछु हैन, ओके मैले यहाँ यसरी लेखेको छ गाइस, त म यसलाई कट गरिदिन्छु एन्ड यो म डिबगर अहिलेलाई हटाइदिन्छु है। सेभ गरेँ, अब म यता आउँछु सी, ओके त्यही पनि यो रन भइरहेको छैन है गाइस, I think reload पुगेन। सी रिलोड गरेँ, 0 2 4 6 8 यसरी आयो नि त। म यसलाई क्लियर गरिदिन्छु एन्ड यो यसलाई पनि क्लियर गरिदिन्छु है गाइस। सी अब मैले रिलोड गरेँ भने सी प्रोग्राम स्टार्टेड है, प्रोग्राम स्टार्टेड भयो हैन। त्यहाँदेखि अब यहाँ म चेक गरिरहेको छु, त्यहाँदेखि यो वाइल लुपमा आउँछ है त। यो कन्डिसन चेक गर्छ, कन्डिसन चेक गरेपछि त्यहाँदेखि यो कन्डिसन चेक गर्छ है, यो ट्रु छ भने अनि मात्र भित्र आउँछ, यति कोड रन हुन्छ है। त्यसै गरी यो ट्रु छ भने है, यो कन्डिसन ट्रु छ भने अनि मात्र कन्सोल डट लग हुन्छ है, नत्र हुँदैन। सो अब म यता आउँछु गाइस, यो त रन भइरहेछ। अब बिहाइन्ड the scene के भयो, यहाँ के भयो त्यो हेरौँ है। म यहाँ डिबगर लगाइदिन्छु है, डिबगरलाई अनकमेन्ट गरिदिएँ, सेभ गरेँ। अब यता आउँछौँ गाइस, ठ्याक्कै यहाँ रोक्यो, प्रोग्राम स्टार्टेड भनेर यहाँ आउँछ। सी प्रोग्राम स्टार्टेड भनेर आयो, सोर्सेसमा यहाँ हाम्रो रुकेको छ है त। अब म यहाँ क्लिक गर्छु है, सी क्लिक गर्ने I 0 छ एन्ड यो कन्डिसन चेक गर्छ, ट्रु छ तब यो भित्र जान्छ है। सी भित्र गएपछि यो कन्डिसन चेक गर्छ है। सी मैले यहाँ क्लिक गरेँ, अब यो कन्डिसन यहाँ चेक गरिरहेको छ है त, के ट्रु छ, ट्रु छ, ट्रु हुने बित्तिकै यो भित्र जान्छ है गाइस। भित्र गयो, अब यसले कन्सोल डट लग गर्यो, त्यहाँदेखि बाहिर आउँछ, सी यहाँ आउँछ। कन्सोल डट लगमा हेऱ्यौँ भने सी 0 प्रिन्ट भयो है। अब म यहाँ सोर्सेस ट्याबमा आउँछु, यहाँ मैले क्लिक गरेँ भने आईको भ्यालु बढ्छ है, सी 1। अब के 1 लेस देन 10 छ, छ है गाइस। त्यहाँदेखि अब मैले यहाँ फेरि क्लिक गरेँ भने यो कन्डिसन चेक गर्छ, I modulus 2 equal to equal to equal to triple equal to 0 छ, छैन त सिधै यहाँ आउँछ है गाइस। सी यहाँ आयो है। अब यसले बढाउँछ है। अब मैले यहाँ क्लिक गरेँ भने बढेर जान्छ, त्यहाँदेखि कन्डिसन चेक गर्छ, अब 2 भयो आएको भ्यालु। अब मैले यहाँ अगेन क्लिक गरेँ भने 2 लेस देन 10 छ, छ त अब यो कन्डिसन चेक गर्छ है त। 2 मोडुलस 2 ट्रिपल इक्वल टु 0 छ त यो यसले कन्सोल डट लग गर्छ है त गाइस। सी यहाँभित्र आयो है। अब मैले यहाँ क्लिक गरेँ भने बाहिर जान्छ, यहाँ कन्सोलमा हेर्ने हो भने 2 आउँछ है। त त्यसै गरी अब मैले यहाँ फेरि क्लिक गरेँ भने आएको भ्यालु 3 हुन्छ, 3 लेस देन 10 छ त भित्र आउँछ, इफमा चेक गर्छ है, छ 3 मोडुलस 2 ट्रिपल इक्वल टु 1 छ, लाइक 1 होइन गाइस, 0 छ, छैन त सिधै बाहिर आउँछ। सी अब यहाँ आयो, मैले फेरि क्लिक गरेँ भने आएको भ्यालु बढ्छ, 4 हुन्छ। सी त यो यसरी लुपमा चलिरहेको हुन्छ है त गाइस। म यहाँ फास्ट फास्ट गरिदिन्छु है, सी ताकि यहाँ प्रिन्ट भइराखोस् है। सी 9 भयो है। अब यहाँ 8 प्रिन्ट 8 आइसकेको हुन्छ। सी अब मैले यहाँ क्लिक गरेँ भने सी भित्र जान्छ है। 9 modulus 2 is triple equal to 0 छ, छैन त सिधै यहाँ आउँछ है। सी अब यहाँ अब मैले फेरि क्लिक गरेँ भने 10 हुन्छ, 10 लेस देन 10 छ, छैन गाइज, फल्स हुन्छ, सिधै यहाँ आउँछ है। यहाँ लाइन नम्बर 10 मा सी मैले यहाँ क्लिक गरेँ भने 10 मा आयो। अब मैले अझै क्लिक गरेँ भने प्रोग्राम इन्डेड एक्जिक्युट भयो अनि यहाँ कन्सोलमा प्रोग्राम इन्डेड भनेर आयो है त। त यो हो गाइज, म यसलाई यहाँ क्लिक गरिदिन्छु ताकि सबै यहाँ आओस् है त। सी अब कन्सोलमा छ है त। त यही हो गाइज है लुप। सो तपाईँहरू पनि अब प्रोग्राम बनाउनु है, बनाउनु लेख्नु, आफैले प्र्याक्टिस गर्नु है त। नेक्स्ट भिडियोमा हामी do while हेर्नेछौँ है त, यो लुप हेर्नेछौँ है त। मैले इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि तपाईँ आफै गर्नु है त। सी यहाँ मैले देखेको छ सी सिन्ट्याक्स यस्तो छ हैन, एन्ड मैले यहाँ इक्जाम्पल पनि लेखिदिएको छ है त। सो तपाईँ पनि एकचोटि चाहिँ ट्राई गर्नु है मैले गर्नुभन्दा अगाडि। एन्ड यो हो गाइस चाहिँ तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु होला है। यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.